शुभारम्भ भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय अध्यक्षज्यू। पाटो रहन्छ, यो पनि हाम्रो विधि विधानभित्र पर्छ। त्यसैले आज सार्वजनिक।
र केही टेक्निकल पाटोको कारणले गर्दाखेरिमा भुक्तानी हुन नसकेका पनि अभिलेखीकरण गरेर प्राथमिकतामा जानकारी दिएरै राखिएको अवस्था छ। अहिले हालसम्म हाम्रो आम्दानी वार्षिक अनुमानित आय चाहिँ 55,63,01,163 भएकोमा यस महिनाको आजको मितिसम्मको आम्दानी 45,30,50,816 रुपियाँ 50 पैसा भएको जानकारी दिन चाहन्छु। यसमा बजेट खर्च विवरण छोटोमा मात्रै भने मैले चालु खर्च हालसम्म 67.87% भएको जानकारी दिन चाहन्छु। पुँजीगत खर्च 53.09 रहेको जानकारी दिन चाहन्छु। यसमा सामान्यतया हामीले पुँजीगत फाइलहरू पेश भएकालाई पनि भुक्तानी दिन नसकेको अवस्था छ।
स्थलमा हिउँदे तरकारी बाली, टमाटर, काउली, बन्दा लगायत तरकारी पकेट स्थापना गरिएको थियो। साथै उक्त कार्यक्रमका लागि आवश्यक सिँचाइ सामग्री, plastic tunnel, green net, sprayer, बाली संरक्षण सामग्रीहरू समूहमा वितरण गरी कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिएको थियो। कार्यक्रम अन्तर्गत 2,49,200 रुपैयाँ चाहिँ खर्च भएको छ। जस अन्तर्गत पालिकाको लागत साझेदारी 1,50,082 रुपैयाँ रहेको छ भने कृषक समूहको लागत साझेदारी 98,380 रहेको छ। माटो परीक्षण शिविर सञ्चालन तथा कृषि चुन वितरण कार्यक्रमका लागि 4 लाख विनियोजन भएको थियो। यस कार्यक्रम अन्तर्गत ऋषिङ गाउँपालिकामा रहेका 8वटा वडामा पहिलो दिनमा एक दिनको माटोको नमुना सङ्कलन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी दोस्रो दिनमा कृषकले सङ्कलन गरेको माटोको नमुना परीक्षण गरी जम्मा 16 दिनको कार्यक्रम सञ्चालन गरी माटो शिविर कार्यक्रम सम्पन्न गरिएको थियो। कीटनाशक तथा रोगनाशक विषादी वितरण कार्यक्रम जसका लागि 1 लाख।
मेरो नाम भरत श्रेष्ठ। मलाई यो ऋषिङ गाउँपालिकाको 81-82 को सबै योजनाहरू राम्रोसँग स्वार्थ वातावरणले सम्पन्न भएको मैले महसुस गरेको छु। म यसमा गाउँपालिका धेरै धन्यवाद दिन चाहन्छु। र अहिले यो प्रत्येक वडामा नेटको समस्या के हो, सेवाग्राही जाँदाखेरि हाम्रो वडामा लगभग टाढैबाट आउनु भएको थियो। त्यो एकजना सेवाग्राही चाहिँ नेटको समस्याले गर्दाखेरि 4 दिनसम्म बस्नुपर्ने अवस्था आयो। यो के भएको हो? र म हिजो पनि वडामा गएको थिएँ सार्वजनिक सुनाइमा। त्यहाँ जाँदै गर्दा यो ऋषिङ गाउँपालिकाले हुन त पहिला म पनि जनप्रतिनिधि थिएँ, हामीले निर्णय हो भएको होला। अनि सेवाग्राहीले के भन्ने गरेको छ भने जुन हामीले दस्तुर लिने गरेको छौँ नि, जन्म दर्ता हरेक कुराहरू यो चाहिँ 500बाट केही मात्रामा घटेको भए हामीलाई राम्रो हुने थियो कि भन्ने कुराहरू निकालेको छ। हस्, धन्यवाद, म धेरै बोल्न चाहन्न। हामीले अब यो विभिन्न लिएको थिएँ।
धेरै अहिले ठ्याक्कै कृषिकै बारेमा कुरा गर्नुपर्ने र कृषिकै सुन्दाखेरि ठ्याक्कै ऋषिङको 3 नम्बर वार्डमा यो सुन्तलाको पकेटमा नाजुङमा पनि सुन्तलाको कुरा आएर हामीले धेरै कामहरू त गरिरहेका छौँ अहिले। र यसमा बिरुवाको कुरा हजुरहरूले कलमी बिरुवा भन्ने कुरा गर्नुभयो र त्यसपछि यो कलमी बिरुवा कस्तो हो र यो कुन ठाउँको हो भनेर कृषकहरूले पहिला चाहिँ त्यसको बारेमा बुझ्न पाउनु पर्ने हो कि होइन, र हामी आफै उपभोक्ताले किन्नुपर्ने हो कि तपाईँहरूले किनेर दिएकै बिरुवा लगाउनु पर्ने हो, र तपाईँहरूले किनेको बिरुवा कति हाइटमा छ र त्यो हाम्रो ऋषिङ 3 नाजुङको लागि उपयुक्त हो कि होइन, त्यो तपाईँहरूले कतिको अध्ययन गर्नुभएको छ, यो पनि मैले जानकारी गराउन चाहेँ। र मैले 77-78मा यो ऋषिङ गाउँपालिकाबाट ऋषिङ 3 को लागि धेरै बिरुवाहरू निःशुल्क पठाउनु भएको थियो। कागतीको बिरुवाहरू एकदमै सानो सानो र त्यसपछि एकदमै सानो बिरुवा र मौसमको बिरुवा भनेको पनि सानो थियो। तर मैले अहिले लगाइराखेको छु मेरो 100 बोट कागती र 100 बोट मौसम भनेरै लगाएको मैले। र त्यो अस्ति भर्खरै लैजाँदाखेरि पनि हाम्रो कृषि प्राविधिकज्यूले पनि त्यो मौसम चाहिँ पक्कै होइन, भोगटे नै हो भन्ने कुरा भयो। त्यसैले गर्दाखेरि हाम्रो कृषि प्राविधिक साथीहरू कतिको यसमा जिम्मेवार हुनुहुन्छ, यसको बारेमा सबैलाई बुझ्नुपर्ने आवश्यकता छ कि छैन, यो मेरो क्वेसन रह्यो। र त्यसपछि अब हामीले त मौसम भनेर लगाएको, सचिव सर पनि जानुभएको थियो, तर त्यसमा त्यो त भोगटे नै हो भनेछ, तर फलेपछि थाहा पाउने होला के हो। तर यसले त अलिकति कृषि त कता कता पक्कै कृषकलाई त कृषि प्राविधिकले दिएको होइन कि जस्तो लाग्यो। बिरुवामा त्यस्तो नहोस्, बिरुवामा त्यस्तो भयो भने अब चाहिँ खबरदारी गर्नुपर्छ। मौसमको बिरुवा भनेर भोगटे पठाइदिने, अनि त्यो कलमी बिरुवा भनेर कुन पो फेरि पठाइदियो भने त बर्बादी हुन्छ। त्यसैले गर्दाखेरि यसमा धेरै चनाखो र हामी पनि चनाखो छौँ। त्यसको लागि म मेरो बारेमा हेर्न आउनुभयो हुन्छ। मैले आफूले व्यक्तिगत रूपमा किनेर ल्याएको कागती कति मजाले फलाइसक्यो र यहाँबाट लगेको कागती पनि तर फल्छ होला 2 वर्षतिर त, तर पनि त्यो मौसम भनेर लगाएको भोगटे भयो। यसको तपाईँहरूले कतिको अनुगमन गर्नुभएको छ, यसको लागि धन्यवाद सर।
नाम पनि भनिदिनु।
नाम मेरो चित्रबहादुर थापा।
एक वर्ष भयो सर, गत जेठबाट चाहिँ म आएको हो होइन। अब योभन्दा पहिला तपाईँको भोगटे के अरे मौसम भनेर भोगटे जुन भयो भन्ने कुरा गर्नुभयो होइन। अब त्यो कुन वर्ष चाहिँ वितरण गरिएको थियो है त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। तर जुन अब हामीले जुन सुन्तलाका जातका बिरुवाहरू चाहिँ हामीले वितरण गर्ने कार्यक्रम चाहिँ पालिकाबाट लगभग 2-3 वर्षदेखि हामीले वितरण गरेकै छैनौँ। हामीले कार्यक्रम सञ्चालन गरेको भनेको सुन्तला जात फलफुल विकास पकेट कार्यक्रम भन्ने छ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले सुन्तलाका अथवा कागतीका चाहिँ कलमी बिरुवा अथवा बिजु बिरुवा कृषकको माग अनुसार चाहिँ हामीले दिने गरेका छौँ। र अर्को कुरा चाहिँ तपाईँको नाजुङको क्षेत्रमा चाहिँ कस्ता बिरुवा ठिक होला भन्ने कुरा गर्नुभएको छ। हाम्रो सुन्तलाको लागि उपयुक्त क्षेत्र भनेको 800 मिटरदेखि 1600 मिटर अर्थात् अझ 1400 मिटरसम्म अझै राम्रो भन्ने मानिन्छ। तपाईँको समुद्र सतहबाट 800देखि 1400 मिटरसम्म चाहिँ हाम्रो सुन्तला बिरुवाको लागि चाहिँ उपयुक्त मानिन्छ। हामीले बिरुवा ल्याउँदाखेरि चाहिँ हामीले 1300 मिटरभन्दा माथिको हाइटबाट चाहिँ बिरुवा ल्याउनुपर्छ, किनभने त्यहाँ चाहिँ एउटा ग्रिनिङ भन्ने रोग लाग्छ। त्यो ग्रिनिङ चाहिँ 1300 मिटरभन्दा तल हामीले बिरुवा यदि ल्याइयो भने त्यसमा ग्रिनिङको रोग चाहिँ बढी देखिन्छ। हामीले ल्याउने भनेको स्याङ्जा, काभ्रे, पाल्पाबाट। हामीले यी कुरामा चाहिँ एकदमै संवेदनशील भएर चाहिँ शाखाले काम गरिरहेको छ।
गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। हाम्रो 4 नम्बर वडा हरियाली कृषि समूहमा कृषक समूहमा दुईवटा योजना त्यहाँ गाउँपालिकाबाट पर्यो र त्यसमा एक नम्बरमा त म वडा अध्यक्ष, मलाई पनि अलिकति जानकारी कमै भएको जस्तो लाग्छ। र यो कृषि यो खाएन आलु चाहिँ 2600 किलो हामीले त्यहाँ चाहिँ वितरण त गरियो, त्यहाँबाट कति उत्पादन भयो त? 2600 किलो दिएको ठाउँमा अब 5200 भयो कि 5500 भयो कि 1800 भयो, त्यो यहाँ त रेकर्ड त आएन। किनभने केही कृषकहरूले त्यो आलु रोप्न नसकेर अब आफैले खाएन आलु भनेर खाएर तरकारी खाएर त्यहाँ लापरवाही गरेको पनि देखियो। र अनि त्यो आलुहरू अहिले कहाँ भण्डारण भइरहेछ त्यो विषयमा हामीलाई अब जानकारी भएन, यो यहाँ उहाँले सुनाउनु भएन। र कति उत्पादन भयो कि 2600 किलो कमसेकम हामीले लगानी गरेपछि कति उत्पादन भयो त्यो जानकारी भएन। र अर्को हाम्रो यो मकैको उत्पादन त भर्खर अब उहाँले चाहिँ खबर पनि गर्नुभएको थियो र मकैको चाहिँ हामीले त्यो बिउ उत्पादनलाई हामीले एउटा चाहिँ मेसिन सहितको हामीले त्यहाँ आज चाहिँ उद्घाटन कार्यक्रम छ आउनुहोस् भनेर भन्नुभएको थियो, त्यहाँ म जान सकिनँ र त्यो त भइरहेछ। तर पनि त्यो अब बिउ उत्पादन गरेर भोलि हामीले भण्डारण गरेर त्यो कृषकले त्यो उत्पादन गरेको बिउ भण्डारण मात्रै गर्ने अनि त्यो बिक्री वितरण भएन भने त्यो कृषकलाई चाहिँ मर्का पर्ने हो कि? र योभन्दा एक वर्ष अगाडि पनि त्यो हाम्रो हरियाली कृषि समूहमा त्यस्तै आलुको बिउ चाहिँ उत्पादन गर्ने भनेर चाहिँ उत्पादन भयो, तर त्यो भण्डारण गर्ने क्रममा केही समय चाहिँ त्यही गाउँमै बस्यो र भण्डारण गर्ने क्रममा कता गयो, तर त्यहाँ कृषकहरूले केही पैसा पाइएन भन्ने कुरो थियो।
थापा, ऋषिङ गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। म एउटा कृषि सम्बन्धी एउटा सानो प्रश्न मात्र गर्न चाहन्छु। यो अहिले फौजी किराको औषधि हाम्रो ऋषिङ गाउँपालिकाले कृषि शाखाले कति खरिद गरेको हो? मेरो वडामा त मैले जम्मा 50वटा त्यो स्याम्पू जत्रो उस चाहिँ 50वटा लिएर गएको थियो र अहिले त्यो 50वटा त कसलाई दिने के गर्ने, त्यो दुई चारजना आएर उस गरे। र यो के अरे अर्चन्दीदेखि लिएर उहाँ सोलुङसम्म चाहिँ सबै फौजी किराको अति नै आक्रमण भइरहेको छ र त्यो फौजी किराको औषधि पनि वडा वाइज अलिकति प्रभावकारी रूपमा वितरण गरिदिएको पाइएन।
समन्वय गर्ने शाखा हो, ठ्याक्कै हाम्रो बजेट पनि हुँदैन होइन। हाम्रो कृषि अनि भेटनरी अथवा के अरे पशु योजना शाखाहरूबाट चाहिँ हामीले चाहिँ यो यो काम गर्नु भने चाहिँ हामी त्यो त्यो काम गरिन्छ है। अब यस अब 2081-82 मा चाहिँ समिति तर्फबाट हामीले विनियोजन भएको योजना थिए 224वटा योजना विनियोजन भएका थिए। त्यसमा चाहिँ 10वटा चाहिँ ठेक्काबाट हामीले चाहिँ कार्यान्वयन गरियो। 10 लाख माथिका योजनाहरू 21वटा रहेका छन् र 5 लाखदेखि 10 लाखसम्मका योजनाहरू 37वटा रहेका छन्। त्योभन्दा मुनिका अरू बाँकी चाहिँ त्योभन्दा मुनिका रहेका छन् भन्ने जानकारी दिलाउन चाहन्छु। अब यसको विस्तृत रूपमा सबै जानकारी चाहिँ मैले अब गराउन सकिनँ, किनभने यो धेरै लामो हुन्छ। अब त्यो चाहिँ केही चाहियो भने तपाईँहरूले मलाई गर्नु होला, मैले चाहिँ उपलब्ध गराउन सकौँला। अब अर्को, अब मुख्यतः मैले ठेक्काको कुराहरूमा जान्छु। अब यो अब 81-82 भन्दा अगाडिका योजनाहरू अहिले सञ्चालनमा भइरहेका चाहिँ 7वटा योजना छन्। 7वटा, हजुर, 7वटा योजना छन्। त्यसमा चाहिँ झापुटार गाउँ रोड अनि श्रृङ्गपथ रोड अनि हस्पिटल आधारभूत अस्पताल छ, झापुटार गाउँ रोड छ, अनि ढुङ्गाडे सपाङदी रोड चाहिँ अलिकति थोरै बाँकी छ। अब यो वर्षमा चाहिँ सम्पन्न हुन्छ त्यो। दिउली खोलाको पुल पनि हामीले गराइरहेका छौँ। अब त्यसलाई चाहिँ अर्को वर्ष चाहिँ यसको सम्पन्न हुनेछ भन्ने जानकारी दिन चाहन्छु।
धन्यवाद। मेरो नाम भीमराज थापा, वडा नम्बर 3। यो दसैँपछि दुबुङ रोड खण्डको दसैँ पछि भ्याउने भनेर आएको म्याद थप गर्ने भनेको छ। त्यो म्याद थप के अरे कतिको म्याद थप गर्न पाइन्छ हामीले? अनि त्यसपछि 6 महिनाको हो कि वर्ष दिनको हो कि के होला भने?
सरकारको तर्फको कार्यक्रम अन्तर्गत स्वास्थ्य क्षेत्र सुधार कार्यक्रममा हाम्रो यो चारवटा रोगको कन्डिसनको मासिक रूपमा 5000 औषधि उपचार बापतको खर्च प्राप्त गर्ने हाम्रो ऋषिङ गाउँपालिकामा 43 जना बिरामीहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ पहिलो र दोस्रो त्रैमासिकको खर्च भुक्तानी भइसकेको छ भने पछिल्लो दुईटा त्रैमासिकको खर्च भुक्तानी भएको छैन। यसको लागि चाहिँ हामीले यो सङ्घीय कार्यक्रम भएको हुँदा अर्थ मन्त्रालयबाट बजेट प्राप्त हुन्छ र बजेट नपुगेको कारणले हामीले भुक्तानी नदिएको हो र माग गरिसकेका छौँ। अब एक हप्तासम्ममा आयो भने हामी यो तेस्रो र चौथो।
सर्वप्रथम हामीले एकीकृत पाठ्यक्रम सम्बन्धी कस्टमाइज तालिम कार्यक्रम सञ्चालन गरेका थियौँ र हाम्रो लाभान्वित शिक्षक सङ्ख्या 41 जना, आर्थिक स्रोत सङ्घीय सरकारको, स्वीकृत बजेट 2,05,000 र हामीहरू खर्च भएको बजेट 2,00,500 रुपियाँ। यसबाट चाहिँ हामी 41 जना हाम्रा सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई प्रत्येक विद्यालयबाट एकजनाको प्रतिनिधित्व हुने गरी आधारभूत प्रारम्भिक जबको रूपमा रहेको कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम मूल्याङ्कन र शिक्षण प्रक्रियालाई प्रभावकारी कार्यान्वयनको लागि हामीले यो तालिम सम्पन्न गरेका छौँ। त्यसै गरी अर्को IT स्रोत शिक्षकका लागि तालिम, यो तालिम पनि हामी 5 दिवसीय तालिम सञ्चालन गरेका थियौँ। यसमा लाभान्वित शिक्षक सङ्ख्या 20 जना, स्रोत सङ्घीय सरकारको, यसको कुल बजेट 1,20,000, खर्च रकम 1,18,000 रुपियाँ चाहिँ हाम्रो खर्च भएको छ। उनीहरूको अधिकार थियो, त्योमा अलिकति एउटा आन्दोलन भएको हिसाबले थोरै प्रभावित चाहिँ पक्कै भएको छ। र यसमा के पनि हामीले गरेका छौँ भने ऋषिङ गाउँपालिकाले हाम्रो सम्पूर्ण प्रधानाध्यापकज्यूहरूसँग बसेर विद्यार्थीहरूको हामी आन्दोलनमा जाँदा पनि पठन पाठन प्रभावित भएको खण्डमा त्यसलाई बर्खे अथवा हिउँदे बिदाबाट हामी कट्टी गरेर चाहिँ मिलान गर्ने भन्ने हिसाबले हामीले शैक्षिक क्यालेन्डरमै 10 दिन थप चाहिँ विद्यालय खोल्ने गरी हाम्रो यो विशेष गरेर बर्खे बिदा चाहिँ 13 या 15 गतेबाट सुरु गर्थ्यौँ भने यो वर्ष हामीले 25 गतेसम्म चाहिँ स्कुल खोल्ने गरी 10-12 दिनसम्मको हामीले चाहिँ शिक्षक आन्दोलनबाट जुन त्यो विद्यार्थीहरूको सिकाइमा परेको क्षतिलाई न्यूनीकरण गर्नको निमित्त त्यसरी विद्यालय सञ्चालन गर्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ। अर्को चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या अहिले समग्रमा यो गाउँपालिकाकै जनसङ्ख्या पनि अलिकति घटेको परिप्रेक्ष्य छ। हामीले तुलनात्मक रूपमा 2068 र 78लाई अध्ययन गऱ्यौँ भने त्यही अनुसार विद्यार्थी सङ्ख्या पनि हाम्रो चाहिँ लगभग मैले हेरेको रेसियोमा वार्षिक चाहिँ 45 जना विद्यार्थी चाहिँ क्रमिक रूपमा भनौँ न घटेको जस्तो त्यो हाम्रो तथ्याङ्कले चाहिँ त्यो देखाउँछ। तथापि पनि अहिले हामीले यो कक्षा 8 को रिजल्ट एनालाइसिस गरेका छौँ। शाखाको तर्फबाट हामीले यो 2 दिनसम्म सञ्चालित गरेका हाम्रो सर म्याडमहरूलाई पनि त्यो प्रस्तुतिकरण गरेका छौँ र यो हाम्रो 4 वर्षसम्मको शैक्षिक उपलब्धिलाई हेर्ने हो भने चाहिँ क्रमिक रूपमा चाहिँ हाम्रा विद्यालयका शैक्षिक उपलब्धिहरू चाहिँ सुधार भएको छ। यो मानेमा म यहाँ सम्पूर्ण ऋषिङ गाउँपालिका अन्तर्गतका सम्पूर्ण प्रधानाध्यापकज्यूहरूलाई, त्यसै गरी विद्यालयका शिक्षक साथीहरूलाई पनि हाम्रो त्यो रिजल्टले जुन चाहिँ प्रगति उन्मुख देखाएको छ त्यो अब तपाईँ हामीले आम अभिभावकसम्म पुर्याउनु जरुरी छ। त्यसका लागि सबै सर म्याडमहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
सञ्चालन गरेका थियौँ। त्यसबाट चाहिँ 80 जना लाभान्वित सङ्ख्या हुनुहुन्थ्यो कृषकहरू भने 105वटा कुकुर बिरालोमा चाहिँ हामीले खोप लगाएका थियौँ, रेबिज रोग विरुद्धको खोप लगाएका थियौँ। र पशुपन्छी उपचारको लागि औषधि खरिद तथा वितरण कार्यक्रममा अहिलेसम्म हालसम्म चाहिँ कृषक सङ्ख्या चाहिँ 1923 जना हुनुहुन्छ भने हामीले 28,885वटा पशुपन्छीमा विभिन्न किसिमको उपचार सेवा दिएका छौँ। सर्जिकल सामग्री खरिद तथा खरिद कार्यक्रममा चाहिँ हामीले चाहिँ 342वटा भाले पशुमा बन्ध्याकरण सेवा प्रदान गरेका छौँ।
दण्डलाई समाएर चाहिँ हामीले हरेकपल्ट म आफूले र मेरा माताहतमा रहने सम्पूर्ण कर्मचारीहरूलाई काम गर्न मैले चाहिँ हरेक समय प्रोत्साहन गरिरहेको छु। र यो काम गर्ने सिलसिलामा देखिएका जति पनि कमी कमजोरी छन् यसलाई चाहिँ म यस सार्वजनिक सुनवाई मार्फत के भन्न चाहन्छु भने यहाँहरूले दिनुभएको एकदम अमूल्य सल्लाह सुझावलाई चाहिँ क्रमिक रूपमा अवलम्बन गर्दै आगामी दिनहरूमा सुधार्ने र सुशासनलाई चाहिँ गाउँपालिकामा स्थापित गर्न म अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण जनप्रतिनिधिहरूको मार्गदर्शन लिएर सोही अनुसार चाहिँ काम गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो सार्वजनिक सुनवाई चाहिँ खुल्ला बहस, यो खुल्ला छलफल पनि भएको कारणले गर्दा अब यहाँहरूले प्रकट गर्नुहुने क्रमिक रूपले यो लचक हुँदै जाने र कानुनी बाटोमा चाहिँ अलिकति हामी कठोर हुँदै गयौँ भने पक्कै पनि आगामी वर्षहरूमा हाम्रो चाहिँ यो वित्तीय सुशासनको बाटो चाहिँ अडिग रूपमा चाहिँ राम्रो हुँदै जानेछ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। र हामीले काम गर्ने सिलसिलामा सबै कुरालाई मध्यनजर गर्दा कतिपय कुराहरू चाहिँ यो स्थानीय त अहिले इस्टाब्लिस हुने क्रममा छ, यो चाहिँ एउटा संरचना चाहिँ बन्ने क्रममा छ। हुन त 8 वर्ष भइसक्यो तैपनि पूर्ण रूपमा बनिसकेको छैन। यो सङ्घीय सरकारले अहिलेसम्म पनि कतिपय कुराहरूमा गाइडलाइन गरिरहेको छ। त्यही गाइडलाइन गर्ने क्रममा पनि जस्तै तालमेल चाहिँ मिलेर आउँदैन। हाम्रो चाहिँ एउटा माग एउटा हुन्छ, सङ्घीय सरकारबाट आएको त्यो बजेट होस् अथवा चाहिँ अन्य कुरा चाहिँ फरक बाटो हुन्छ। यहाँलाई म एउटा कुरा अवगत गराउन चाहन्छु। जस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 35वटा दरबन्दी चाहिँ हामीलाई स्वीकृत गरेको छ। त्यसमा चाहिँ अमिनको दरबन्दी छैन। हाम्रो पालिकामा चाहिँ अमिन चाहिँ असाध्यै अपरिहार्य छ। र त्यसको लागि चाहिँ अस्ति अघि पनि कुरा उठेको थियो, यो कतिपय गाउँहरूमा चाहिँ रोडहरू गइरहेको छ। त्यो रोड चाहिँ सम्बन्धित कृषकले चाहिँ भोग चलन गरेको छैन, सार्वजनिक प्रयोजनको लागि चाहिँ प्रयोग भइरहेको छ। तैपनि कृषकले चाहिँ त्यसको चाहिँ तिरो चाहिँ तिरिरहेको छ। यसको चाहिँ आशय कस्तो भन्दा कर्मचारीको हाम्रो यहाँको अपेक्षा र माथिबाट स्वीकृत भएको दरबन्दीको तालमेल चाहिँ काहीँ कतै थोरै फरक परेको कारणले गर्दा पनि यो कठिनाइ भएको छ। र यसै आर्थिक वर्षबाट हामीले चाहिँ एउटा अध्यक्षज्यूको सँगै कुरा भएको छ, उहाँको सहमति लिएर एउटा अमिन चाहिँ लगत कट्टाको हजुर राखेर चाहिँ क्रमशः लगत कट्टा र अन्य यो जग्गा जमिनको नापजाँचका विषयहरूलाई चाहिँ हामीले अगाडि बढाउने चाहिँ हामीले प्रतिबद्धता जाहेर गरेका छौँ।
लगत काटाको विषयमा।
चाहिँ हाम्रो 7 लाखको हाराहारीमा असुल उपर गर्नुपर्ने बेरुजी छ। यो चाहिँ जनप्रतिनिधि र कर्मचारीको चाहिँ पाउने तलब भत्ता र सेवा सुविधाबाट क्रमिक रूपले चाहिँ यो कटौती गरेर पनि असुल उपर गर्न सकिन्छ र अन्य उपभोक्ता समिति लगायत अन्य सङ्घ संस्थाबाट चाहिँ अब पत्रचार गरेर यसलाई चाहिँ मैले पहल गर्ने मैले यहीँबाट चाहिँ दृढता जनाएँ। र यस विषयमा हाम्रो चाहिँ छलफल गहन रूपमा छलफल भइरहेको छ र यसलाई चाहिँ हामीले एउटा समिति बनाएर एकदम तीव्र रूपमा चाहिँ अगाडि काम बढाइरहेका छौँ अहिले।
त्यो गुनासोको जवाफहरू दिनुपर्ने हुन्छ नि त। अनि उहाँले आउनु भएन त अनि आज झन्डा आज हाम्रो 1 नम्बर वडाबाट जनताको केही गुनासो आएन र हामीले त्यो सुन्न परेन। आएको भए त अब हामीले कसरी दिने, के अरे वडा अध्यक्ष जति हामी कार्यपालिका सदस्य के अरे अरू वडा सदस्यहरू त हुँदैन। त्यो कारणले गर्दाखेरि पनि अब उहाँलाई कसरी हुन्छ यहाँहरूले चाहिँ भनिदिनु होला भन्दै।
सम्पूर्णलाई नमस्कार। मेरो नाम यसै ऋषिङ गाउँपालिका 7 पुरानठोक र म एउटा अपाङ्गताको क्षेत्रमा समन्वय समितिमा बसेर काम गरेको हुनाले र यस ऋषिङ गाउँपालिकाभरिकै अपाङ्गता व्यक्तिहरूको हक अधिकारको लागि काम गरेको हुनाले म एउटा कुरा राख्न चाहेँ गाउँपालिकामा। किन भन्दाखेरि यो अपाङ्गता मैत्री अथवा बाल मैत्री, वृद्ध मैत्री पहुँचयुक्त संरचना भनेर 2063 सालदेखि नै नेपाल सरकारले घोषणा गरिसकेको थियो। तर हाम्रो यो गाउँपालिका 2000 कति 82 83 सालमा, 2084 सालमा बनेको थियो। त्यतिखेर 74मा बनेको थियो। तर हामीले यो बन्ने भन्दा पहिला अपाङ्गता मैत्री अथवा बाल मैत्री बन्नुपर्छ भन्ने हामीले कुरा राखेका थियौँ। तर त्यतिखेर हाम्रो सुनाइ भएन। तर उद्घाटन पनि हुन लागिसक्यो, तर हाम्रो सुनाइ भएन। उहाँहरू यहाँहरूलाई भेट्न कोठामा आउन सक्नुहुन्न, किन त उहाँहरूको मानव अधिकार हनन भयो। त्यसकारण त्यो बारेमा सोचिदिनु होला भन्ने म पूर्ण विश्वास गर्न चाहन्छु। किन?
गाउँपालिकामै अध्यक्ष अथवा उपाध्यक्षमा एकजना महिला अनिवार्य भनेर राखेको छ, किनकि वडामा दिदीबहिनीहरू हुनुहुन्छ। अहिले जनगणनामा अझै भन्नुपर्दाखेरि पुरुषभन्दा महिलाको सङ्ख्या धेरै छ र दिदीबहिनीहरूले आफ्नो कुरा राख्न दिदीबहिनीहरूसँगै सजिलो हुने भएको कारणले गर्दाखेरि सरकारले चाहिँ दुईटा महिलाहरूलाई चाहिँ वडामा अनिवार्य राखेको जस्तो लाग्छ मलाई। र गाउँपालिकामा एकजना महिला अध्यक्ष अथवा उपाध्यक्षमा राख्दा पनि नागरिक अथवा हाम्रा सम्पूर्ण कर्मचारी पनि हुनुहुन्छ महिला र हाम्रा जनप्रतिनिधि महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ गाउँपालिकामा केही माग गर्नुपर्नेछ भने मलाई गर्नुहुन्छ। यो सजिलो हुने हिसाबले नै चाहिँ सरकारले अनिवार्य गाउँपालिकामा पनि उपाध्यक्ष अथवा अध्यक्ष एकजना अनिवार्य।
वास्तवमा त्यो के कति कारणले त्यो बिरुवा गुणस्तरीय भएन, त्यसको सवालमा कृषि शाखाका प्रमुख म आदरणीय कृष्ण महतज्यूलाई विगतमा भएका कमी कमजोरी तपाईँ नआउँदै भएका कमी कमजोरीहरूलाई पनि अब आउँदाका दिनमा त्यस्ता गुणस्तर नभएका बिरुवाहरू हामीले उपलब्ध नगराउँ, आगामी दिनमा गुणस्तरीय बिरुवा उपलब्ध गराउनको लागि सम्बन्धित कृषि विकास शाखाका प्रमुख कृष्णजीलाई म विशेष अनुरोध गर्न चाहन्छु। र ती बितेका गएका कुराहरूलाई पनि नकारात्मक रूपमा नलिदिन हुनको लागि म आदरणीय चित्र सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो पनि गम्भीर कुरा छ। मैले पनि एउटा घरमै कागती भनेर रोपेको, तर कहिले कहिले प्राविधिक फल हुँदो रहेछ। कागती रोपेको त्यो चाक्सी हो कि के हो परेछ, पछि चाहिँ अब फल्दै गएपछि खाँदाखेरि त खानै नसकिने अमिलो। यो अलिकति प्राविधिक गडबडीलाई अब कृषि विकास शाखाबाट अवश्य रूपमा यो गल्ती हुँदैन भन्ने अपेक्षा मैले गरेको छु। स्वाभाविक रूपमा हिजोको भन्दा आज फरक, आजको भन्दा भोलि फरक गर्ने जिम्मेवारीका साथ तपाई हामीलाई जनताले मतदान गरेका हुन्। त्यसैले यो मतको दुरुपयोग हुन नदिने कुरामा गाउँपालिकाको अध्यक्षको हिसाबले म सदा सकारात्मक छु। ढुङ्गा गिटी बालुवाकै कारणले हामीले आम्दानी एकातिर गर्न खोजिएको होला, तर ढुङ्गा गिटीको सन्दर्भमा धेरै कठिन रहेछ। आज झापुटारकै सवालमा कुरा उठान गर्दै गर्दा गत वर्ष पनि हामीले टेन्डरको प्रक्रियामा अगाडि बढायौँ र टेन्डरको प्रक्रिया अगाडि बढाउँदै गर्दा 3 पटकसम्म टेन्डर नपरिसकेपछि त्यहाँका तमाम ट्र्याक्टर व्यवसायी साथीहरूले र हाम्रै जनप्रतिनिधिहरूको भावना अनुरूप कमसे कम रसिद काटेर आम्दानी केही गाउँपालिकालाई हुन्छ र ट्र्याक्टर व्यवसायलाई पनि सहजीकरण बन्छ भने रसिद काटेर त्यो ढुङ्गा गिटी बालुवा उपलब्ध गराउन भन्ने जुन सबै साथीहरूको अनुरोध भयो, सोही अनुरोध बमोजिम कार्यपालिकाको बैठकबाट निर्णय गरेर हामीले रसिद पठायौँ। रकम अझ उठ्न बाँकी छ। अब सावित्री म्याडम पनि यहाँ 7 नम्बर आइसक्नु भएको छ। अब कताबाट सुरु गरेर कताबाट अन्त्य गरौँ जस्तो मलाई लागिरहेछ। तैपनि सहजीकरण गर्ने कुरामा अब दुवैजना 1 नम्बरको सचिव र 7 नम्बर जो निवर्तमान अब वडा नम्बर 1 मा हुनुहुन्थ्यो, वडा नम्बर 1 को पूर्व सचिवको हिसाबले तपाईहरुले त्यो बाँकी उठाउनु पर्ने पैसालाई सहजीकरण गर्दै गर्दा यदि अझ उठ्न सकेन भने अन्तिम अस्त्र प्रयोग गर्ने कुरा म आफै छु। सम्म व्यवस्थापन गर्यौं, त्यो पनि डिपिआरमा छुटेको रहेछ र माथिल्लो तलाहरूमा हामीले सकेनौँ र प्रत्येक वडाहरूमा अहिले जति पनि भवनहरू बनेको छ ती सबै भवनहरू एक तलाको छन् र ती सबै भवनहरूमा अपाङ्ग मैत्री हामीले बनाएका छौँ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूसँग गाउँपालिका कसरी जोडिएको रहेछ भन्ने कुरा कानुनी रूपमा, व्यावहारिक रूपमा हिजो डिपिआरले फल गरेको कारणले हामीले व्यवस्थापन गर्न सकिएन। त्यसपछि बनेका भवनहरूलाई अपाङ्ग मैत्री बनाउने सवालमा हामी कहीँ कतै भुल गरिएको छैन। यसलाई पनि गाउँपालिकाको भवनमा पनि अब अध्यक्षको कार्यकक्षमा आउन नसक्ने, उपाध्यक्षको कार्यकक्षमा आउन नसक्ने, प्रमुख प्रशासकीय अधिकृत लगायत विभिन्न विकास निर्माणसँग जोडिएका शाखागत रूपमा आउन नसक्ने जति पनि अपाङ्ग मैत्री अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सहजीकरण गर्ने कुरामा गाउँपालिकाको तर्फबाट हामीले के सकिन्छ त्यो सम्बोधन हुने कुरामा हामी सकारात्मक छौँ। काठको पोलको सन्दर्भमा हिजो अघि नै मैले सुरुमै भने करिब 7 वर्ष अगाडि धेरै गाउँहरू बत्ती बलेको अवस्था थिएन। यसलाई व्यवस्थापन गर्ने कुरामा बडो चुनौती थियो। चुनौतीको बीचमा पनि हाम्रो बाध्यता थियो कि नागरिकको बीचमा हामीले 74 सालमा घोषणापत्रमै मैले उल्लेख गरेको थिएँ कि तपाईहरू अब अँधेरो होइन उज्यालो गाउँपालिकाको रूपमा रिसिङलाई परिचित गराउँछु भनेर मैले घोषणापत्रमै उल्लेख गरेको थिएँ। सोही अनुसार सबै गाउँ बस्तीहरूमा विद्युत बाल्ने सवालमा हामीले पुरा गरेका छौँ र केही सामुदायिक विद्युतीकरण भएको ठाउँमा हिजो समुदायले नै खरिद गरेर र समुदायबाटै काटिएका पोलहरू, जुन काठको पोल व्यवस्थापन गरेको ठाउँमा फेरि राज्यले लगानी गर्न नमिल्ने, हामीले लगानी गर्न नमिल्ने भएको कारणले यो काठको पोल विस्थापन गरेर फलामको पोल स्थापना गर्नलाई अलिकति कठिन रहेछ। कहीँ छुट्या छ भने पनि, प्रदेशबाट छुट्या छ भने पनि गाउँपालिकाबाट पनि सम्बोधन गरेर हाम्रा नागरिकलाई एक घर एक धारा अन्तर्गत सुव्यवस्थित तरिकाले खानेपानी व्यवस्था मिलाउने जिम्मा गाउँपालिकाले लिन्छ, लिएको छ। अब हाम्रो भाइको गाउँतिर पनि अलिक त्यो रामजाको फेरि अब धेरै जिल्ला छ ऋषिङ गाउँपालिकाभित्र, त्यसैले फेरि त्यो 79 जिल्लामा राख्न नमिल्ने कुरा बुझ्नु है भाइ। त्यसैले अब त्यहाँ व्यवस्थापन गर्ने कुरामा, त्यहाँ सहजीकरण गर्ने कुरामा गाउँपालिकाको तर्फबाट वर्षेनी बजेट पनि हालिएको छ। ल पाइप व्यवस्थापन गर्नु पर्यो भनेर पाइप पनि पठाएकै छु, कोइलका कोइल पाइप पठाएकै छु। अब धेरै रकम त्यहाँ विनियोजित पनि भएको, के कति कारणले अगाडि बढाएको छैन, त्यसलाई सहजीकरण गरौँला। वडा अध्यक्षज्यूले त्यसलाई महत्त्वको रूपमा लिनुहोला। हाम्रो मूल उद्देश्य भनेको हिजो जुन घोषणापत्रमा हामीले सबै गाउँ गाउँमा विद्युत, गाउँ एक घर एक धारा अनिवार्य रूपमा हामी गर्छौँ भनेर जुन घोषणापत्रमा उल्लेख छ, त्यो घोषणापत्रमा उल्लेख गरेका कुराहरू आगामी 84 को निर्वाचनमा म उम्मेदवारी नबनौँला, तर तमाम उम्मेदवारी बन्ने साथीहरूले सबै प्रगति नै प्रगतिको विवरण लिएर जाने अपेक्षाका साथ मैले काम गरेको छु।